So hello, good morning everyone. So मैले चाहिँ राङ्गे बोकेको छु, किनकि मैले चाहिँ हाम्रो तलको घरदेखि माथिको घरमा के अरे पोहोर साल बर्खा बेला बनाएको सुको घाँस राउन्डेहरू लिन आएको छु होइन, गाईबस्तुलाई। त्यही हो, माथिको घरमा यसो घाँस राख्ने गोदाम छ नि त, त्यही लिन आएको हो। सो त्यही हो, अब एकछिनमा आइपुग्न लाग्छु। ल आजको नयाँ भ्लग पनि दामी आउँछ होला सायद। सो अब तल घाँसहरू लगेर तल गएर खानासाना खाएर म आज अफिस जानुपर्ने हुन्छ। ल गाइस, यहाँ चाहिँ दामी भेडा चढेछन् है, लोकल भेडा मजाले चढेछन्। गोठला चाहिँ यता हुनुहुन्छ होला ती। के भन्नुभयो? म हिजो बिहान कता खानु भेडा? के अरे
15-16 छन्, यसपालि त मरेर घाटा भयो।
पहिला थुप्रो थियो र। कहाँ बस्छन् तपाईँ घरै?
घरै।
हो र? के छ त हालखबर? हिजो हिउँ ठुना ठुन भयो कि चरे यिन भेडा?
हिजो बेलुकीबाट एक खेप चरे।
बेलुकी न त ठुन्ने होइन? सार नै छ के हो? 15-16 त म मरे पहिला कता खाएर?
अहिले त बेउनी जति 11 त बेउनी मात्र अब पाथा पाथी भयो।
अहिले कता खान्छ बेउनी?
अहिले त बेउनी त अब उतरे बेका बाली अहिले त तिन त एउटा हराइरहेको छिन्, खोरै तिन।
हो र?
हो।
ल है त।
ल घाँस।
आलु बिउ हाल्यो? किन?
आएदेखि पानी पानी गरिदिएको छ।
कहिले हराएको?
शुक्रबार।
ए अस्ति शुक्रबार? यिन भेडा कहाँ थियो त अस्तिमान?
औलै।
हो। झन् एक्कासी यहाँ हिउँमै पर्न आयो कि सिधै हिउँ पानीमा यिन भेडा छैन?
हिउँ पर्दैन, एउटा त गौरी मरो।
हो र?
भर्खर मुनि लिएको जारो।
ठुलो कि सानो?
ठुलो।
ठुलो मरो होइन? ए चैत मास टुनको हत्याम के गरन लाग्यो। ल है त। ल गाइस, घाँस चाहिँ झिकिसक्यो। सो देख्न सक्नुहुन्छ भारी घाँसको भारी डोकोमा। हाम्रो माथिको पुरानो घर है यो चाहिँ, यत्रो ठोट्टो भएको छ। यता चाहिँ हाम्रो हिमाल भाइ घर, यता हाम्रो हो। ल गाइस, म चाहिँ घाँस लिएर आएर यो पोलेको आलु खान लाग्छु। सो देख्न सक्नुहुन्छ यो पोलेको आलु हो। पोलेको आलु चाहिँ खानको लागि तयार भइसक्यो। सो देख्न सक्नुहुन्छ है त, अब खानुपर्ने हुन्छ। ल गाइस, यहाँ चाहिँ गोरुहरू ट्याक्क बसेका रहेछन् पुरै टुवाबाट। है छेस्के हानालाई त छैन रहेछ, यो डराइहाल्यो मलाई देखेर। सो त्यही हो, आइज। अलि गोरु फेरि पुरै करिङ देखिएको, अलि डाबा परेको गोरु रहेछ कि माले पुरै झाली माली काली बाछाहरू ट्याक्क। ल सही छ। तल बोबाङ जाँदा दुईजना मरेका छन् त भन्ने होला है बुढा, एक ठाउँमा तम्लाएर।
के भन्छ यहाँ?
बाटो चाहिँ सलल्ल। ओहो। कता हो?
म यहाँ वेल्डिङ हान्ने सर।
कति बेला आउने?
म एकछिनमा।
ओहो, मलाई नि वेल्डिङ हान्ने थियो, बुवा पनि पुग्नु पर्ने छ भेट्न यो लेकगारमा।
अहिले आएर हान्नुहुन्छ।
कति बेला फर्किने?
सामान त्यहाँ छोडिदिएको छ हजुरकोमा।
के?
वेल्डिङ मेसिन त।
कति बेला फर्किनुहुन्छ?
अरू खुर्सानीहरू लिएर आऊ, टमाटर।
आफू चाहिँ कति बेला फर्किने?
म भर्खर फर्केको थोरै।
ल है त। केसको?
के अरे, टनेलको क्या?
टनेल अब हाल्ने हो। के छ है बुढा? घर कहाँ हो भन्दा बाँका फुला भन्थ्यो, पठारमा भन्दैछ। अब भयो त सुरु। ओहो, बन्दै रहेछ यार, उकालो जानु पर्यो। ए, यो जुस नै आउला नि पर्छ त्यो ट्र्याक्टर त। ए बुढा मरिला यार, यो फेरि के खनेको छ त फेरि यस्तो। ए अरे पुरै गुर्केला छ नि त, गुर्केला। ए बुढा अब यो मान्छे छक्कै हुनु भएन बाटो त। वेल्डिङ हान्ने मान्छे यता आएको रहेछ नि यार, किन आइछु यार, अलि अघि आएको भए। ओइ म्या सालो कस्तो बाटो आयो यार, म्या लेगार भाँचेर भर्ल्याङ भर्ल्याङ गरेको छ म्या, बाइक के झम्पट भयो यार त। खर्च लास्टै छ है यो बाइकको लक्षण देखिँदा, एकदम खर्च धेरै भएको लक्षण देखाइरहेछ बाइकले। Hello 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 hello.